हेलो सागमाया बहिनी।
हेलो दिदी, नमस्ते।
नमस्ते नमस्ते, आरामै।
आरामै हुनुहुन्छ? ए, धेरै पछि हाम्रो भेट भयो है।
त्यही त,
कहाँ घरतिरबाट आउनुभयो दिदी?
घरतिरबाट यसो आएको थिएँ अनि यसो भेटौँ कि यसो पसौँ कि भनेर नि।
अन्त नि पहिले हजुर दिदी, सागहरू रोपेको छ, लसुनहरू छ, धनियाँ छ, अनि बकुल्ला छ।
सागहरू रोप्नु भएको रहेछ है? रहेछ, कति राम्रो। यो लसुन पनि लरक्कै भएर आएको रहेछ नि।
हजुर, कत्रो
कत्रो कत्रो डाँडो हौ, आमामा हेर्नु न, डाँड पनि कति ठुल्ठुलो भएर रहेछ।
मलै मल छ नि त नि। हो नि दिदी,
ए ल, यस्तो
मल धेरै छ नि त, मलै मल छ गाईको, यहाँबाट नजिकै गाई फार्म छ, गाईको मलहरू हालिन्छ।
मलै मल यस्तो कति राम्रो भएर रहेछ। ऊ तल गाई फार्म छ अनि मल त्यहीँको त्यहीँ मल भएपछि होइन।
हजुर, अनि यो धनियाँ सोपहरू सबै थोक छ क्या, यदि आफूलाई चाहिने जति चाहिँ छ।
अन्त नि कति राम्रो भइरहेछ क्या लसुन त, आमामा कति राम्रो राम्रो, एकदम सब्रेको रहेछ क्या यो लसुन पनि।
उता पर साइड साइडतिर बकुल्लाहरू। सागमायाको हातै कस्तो छ त नि,
एकदमै जाँगरिलो पौराखिलो हुनुहुन्छ क्या, मेहनती।
मेहनती होइन, आफ्नो चाहिँ
अनि सागमायाको त यहाँ चर्चै हुन्छ नि त सागमाया बहिनीको त।
चर्चै हुन्छ नि त नि।
अनि बकुल्लाको त फुल फुलिसकेछ त है।
ए बकुल्ला त अब फल्न थालिसक्यो नि, कस्तो राम्रो फुल फुलेको छ।
अँ रहेछ।
यतातिर पनि थुप्रो थियो बकुल्ला त, अलिक
त्यता अनि कति राम्रो।
यति चाहिँ जोग्यो। उता साइडपट्टि छ क्या, घर पछाडितिर।
कता उता? यी यहाँ पनि आमामा फुल हेर्नु न कस्तो
त्यहाँ छ, उता घर पछाडि चाहिँ छ धेरै।
घर पछाडि पनि छ।
हजुर छ नि, अब अझै उता कति राम्रो छ आलु बारीहरू
ओहो, हाम्रो सागमाया बहिनी यस्तो जाँगरिलो, यस्तो मेहनती।
हुनुहुन्छ है।
अनि
सागहरू कति राम्रो छ हेर्नु न यहाँ।
आमामा कस्तो राम्रो छ नि
मेरो प्याजहरू पनि छ क्या यहाँभित्र। अलिक कुखुराले
यो प्याज। ए प्याज पनि रहेछ त। ए प्याज रहेछ, यता पनि रहेछ त।
छ नि, यो सबै प्याज हो नि। अलिक कुखुराले डिस्टर्ब गर्छ सबै
आमा त्यो यो के त्यो साग कत्रो भएको त यो साग?
छ नि। अनि ए
आमामा हेर्नु त कस्तो राम्रो छ साग।
सागहरू हुन्छ, ठुलो ठुलो भएको छ नि सागहरू, यता पनि छ
सागमाया बहिनीले चाहिँ खतरा गर्नुभएको छ क्या।
तरिकाले।
यता यता यो लसुन चाहिँ टन्नै रहेछ हौ है, लसुन चाहिँ टन्नै रहेछ क्या।
लसुन टन्नै छ।
अब लसुन चाहिँ भोलि पर्सि दामी तरिकाले फल्छ, फलिरहेछ।
यता यता चाहिँ आलु छ।
यता चाहिँ आलु, ए कुलो पनि गजबले बनाउनु भएछ नि
कुलो बनाएर अनि एउटा त यहाँ त एउटा घरै निस्किने बारी निस्क्यो नि त।
है। ए उताको यता के अरे माटो राख्नु भयो?
उताको बाटो सबै यता राखेर अनि त्यहाँ माटो हालेर अनि उठाएको, कस्तो राम्रो भएछ।
ए राम्रो भएछ हौ।
त पहिला त यहाँसम्म त थियो,
डोजरले खनेको जत्तिकै रहेछ ऊ, गहिरो गहिरो न गहिरो। अनि आमा, अनि बारी नै ठुलो भएछ है।
बारी ठुलो भएको छ।
यतापट्टिको बारी त्यो यो सानो थियो नि त, उता खनिसकेपछि ठुलो भएछ। ऊ त्यो भित्रतिर सबै ऊ बोडी रोपिदिनु भोलि पर्सि।
अनि यता पनि आलु छ।
आमा राम्रो रहेछ, आलु रोप्नु भएको यतातिर चाहिँ राम्रो छ। मेहनत गरेपछि के चाहिँ हुँदैन र होइन।
अन्त नि आलु अनि बकुल्ला छेउछेउमा।
यहाँ पनि आलु रोप्नु भयो यो भित्र, यो छेउछेउमा। अनि यो साग पनि हुने आलु पनि हुने होइन।
अब भोलि चाहिँ आलु
यो बिरालो कहाँ, बिरालो चाहिँ के खन्न गएर, ओहो ओहो हेर्नु नि त्यहाँ आलु खन्न लाग्यो क्या भने त आजी।
के गर्नु, मल हो।
आयो आलु अहिले खन्न लाग्यो क्या भने त आजी। मल हालेको है?
मैले चाहिँ मलको लागि पालेको छु नि त।
ए मलको लागि
अनि यसरी आची गर्दाखेरि आलु पनि अनि गुल्टुङ गुल्टुङ बाजे,
आलु पनि निस्क्यो। त्यो खनेको त हो अघि आलु खनेको।
गुल्टुङ बाजे आलु पनि यस्तै छ।
अन्त नि है राम्रो छ सागमाया बहिनीको करेसा बारी हो यो।
सागमाया बहिनीको करेसा बारी।
अनि यो गोलभेडा पनि छ।
ए यता साइड साइड छ नि, फलेको छ नि कति हिजो।
फलेछ
फलेको छ,
ए यहाँ त झन् यस्तो एकदम चाखिलो हुन्छ नि यो त, राम्रो हुन्छ यो।
कति थियो हिजो टिपेको। यता धनियाँ छ साइडमा, त्यो चाहिँ नटिप।
यो ल धनियाँ पनि छ यसरी। ल है सबै कुरा प्रशस्तै रोप्नु भएको रहेछ सागमाया बहिनीले है, राम्रो लाग्यो।
सागमाया बहिनीको करेसा बारीमा पाइन्छ।
ओहो बहिनीले गुन्द्रुक पनि बनाउनु भएको रहेछ त है।
त्यही सागबाट बनाएको गुन्द्रुक हो क्या, साग टिप्दै अनि यता पनि छ, तर सबै अर्डर भइसकेको छ क्या यो चाहिँ।
त्यही साग है, अब टिप्दै बनाउँदै हो। बेच्ने पनि गर्नुभएको छ?
बेच्ने सबै अर्डरमा थुप्रो बिक्री भयो अस्ति, तोरी उखालेर सबै बिक्री भइसक्यो तोरीको। अनि यो चाहिँ रायोको हो, अब बिस्तारै बिस्तारै हाल्दैछु क्या।
ए कति रुपियाँ मानामा बेच्नुहुन्छ हौ?
100 रुपियाँ।
100 रुपियाँ? ए।
100 रुपियाँ मानाले।
यस्तो मिठो छ नि, अमिलो।
हजुरहरूलाई पनि चाहियो भने सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला चाहिएमा होइन, एकदम मिठो छ।
अमिलो मिठो खालको चखिलो गुन्द्रुक छ। आफ्नै बारीको सागको बनाएको मैले।
राम्रो रहेछ।
अब बारीतिर औषधि हालिँदैन सागमा पनि।
त्यही त।
अनि एकदम मिठो गुन्द्रुक छ।
ल, साथीहरू, सम्पर्क गर्नु होला।
हजुरहरूलाई पनि चाहिएमा सम्पर्क सागमायाको।
ल, गुन्द्रुक पनि साग पनि हेत
हेर्नु।
बहिनीको ऊ चाहिँ पौराक चाहिँ है।
सागमायाको बारीमा फलेको साग हो नि। हजुरहरूलाई पनि चाहिन्छ अर्ग्यानिक ताजा साग भने सागमाया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि सागमायाले होम डेलिभरीका साथ हजुरहरूको घर घरमा ल्याउने छु र हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भनेदेखि लाइक कमेन्ट सेयर गरिदिनु होला।
है।
हजुरहरूलाई धेरै धेरै सम्झना अनि मिठो माया।
के बजेको त्यतातिर? घर बनाउँदैछ क्या?
धेरै पछि रेणु तामाङको युट्युब च्यानलमा सागमाया आएको छु।
भिडियो
सागमायालाई धेरै माया गरिदिनु होला भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्ते।